हामी देख्न सक्छौँ यहाँनिर।
नमस्ते, के छ? ल
यसरी निर्वाचन आयोगमा आज आफ्नो उम्मेदवारी दिनको लागि केन्द्रीय अध्यक्ष संसदीय पार्टीका हर्कराज राईज्यू चाहिँ आज यसरी प्रवेश गर्दै हुनुहुन्छ। हामी देख्न सक्छौँ यहाँनिर।
नमस्ते, के छ? ल राम्रो गर्नु है काम, कता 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 हो।
अध्यक्ष कतिको उत्साहित हुनुहुन्छ आज?
अत्यन्तै धेरै, अत्यन्तै धेरै पर्खिराखेको दिन आयो।
हजुर।
हुँदैन कि भन्ने थियो।
हजुर।
84मा हुनुपर्ने 82मै भएन, 2 वर्ष छिटो भयो।
बा हुँदैन कि भन्ने ऊ पनि थियो, ठ्याक्कै भयो, ल रमाइलो भयो। अनि के छ, ठिकै छ नि? ल के अरे कता कता के के छ?
मामा डकुमेन्ट यतापट्टि प्रस्तावक, समर्थक र उम्मेदवारको यतापट्टि चेक गर्नुपर्छ पहिला। यताबाट आउनु, यताबाट तपाईँको होइन,
यहीँबाट हो, म त यहाँ अस्ति आएको थिइनँ।
र
यहीँबाट हो कि अरू पनि छ? यति हो।
यहाँ पछाडि फाइनल कम्प्युटरमा एन्ट्री गर्न माथि।
कम्प्युटरहरू राख्यौँ त। के छ, पत्रकार साथीहरूले केही सोध्ने हो भने आउनुहोस् यता।
हजुर, हामी गरिदिएको छ।
ल निर्वाचन आयोग देखाएर चाहिँ गर्नु
ल के छ फेरि? ए
पछाडि अलिकति खोलिदिनु न सर भइहाल्यो नि।
कतिखेर मिल्छ थाहा नभएको रहेछ कि हिजो थुकथुक गर्ने, आज चाटाचाट गर्ने होइन। सुदन किराँतजीलाई तपाईँले बेकामे भन्ने जस्तो वर्ड प्रयोग गर्नुभयो, आज फेरि धन्यवाद ज्ञापन गर्नुभयो। तपाईँको संस्कृतिको सुसंस्कृत राजनीति यही हो सर।
यस्तो छ, उहाँले समर्थन गर्छु भन्नुभएको छ, त्यसो भएको कारणले उहाँलाई धन्यवाद भने हो। अब त्यति पनि भनिएन भने त फेरि जस्तै कसैले नमस्ते गर्छ भने होइन, मलाई राजनीतिक हिसाबले नराम्रो सोच्ने मान्छेले पनि नमस्ते गर्यो भने त मैले नमस्ते त गर्नु पऱ्यो नि त होइन। यस्तो त यस्तो फर्क्यो भने त्यो राम्रो देखिँदैन। त्यसले गर्दाखेरि उहाँले अन्तिम समयमा रियलाइज गर्नुभएछ र ठिकै छ, उहाँले समर्थन गर्छु पनि भन्नुभएको छ। त्यसले गर्दाखेरि
अध्यक्षज्यू, जस्तै हिजो स्थानीय तहको निर्वाचनमा चाहिँ 5 वर्षको जनताको एक खालको भावना मत लिएर चाहिँ तपाईँहरूको पक्षमा काम गर्छु भनेर नगरभित्र नगर प्रमुख बन्नुभयो।
पहिला चाहिँ मैले तपाईँको परिचय सोध्नु पऱ्यो।
त्यस पछाडि
मैले त कहाँ देखेको, एकदम फेमिलियर फेस।
म जीवन लिम्बू, म नेपाल टेलिभिजन इटली च्यानल।
पहिला भेटेको है बाखातिर।
अनि जस्तै अब फेरि अब तपाईँको कार्यकाल नै सम्पन्न नभई तपाईँ चाहिँ सङ्घीय निर्वाचनमा होमिनु भएको छ। यसले चाहिँ धरानी जनता, धरान उपमहानगरपालिका जनताले चाहिँ तपाईँबाट जुन खालको अपेक्षा गरेको थिए त्यो सबै पूर्ण रूपमा पाउन सकेनन्। अब यसलाई चाहिँ तपाईँ के प्रतिक्रिया दिनुहुन्छ?
त्यसकै लागि हो, होइन, त्यसकै लागि मैले बुझिसकेँ, त्यसकै लागि म छिट्टो कुरा बुझिहाल्छु क्या।
होइन, जति मतलब तपाईँले चाहिँ
नेपालको यस्तो एउटा जनप्रतिनिधि जसले आधी प्रश्न आउँदा आउँदै थाहा पाइहाल्छ। त्यही मेरो कुरा पुरा गर्नलाई म जाने हो। जस्तै मैले कोशीबाट पानी ल्याउँछु भनेर ताकेको छु, मैले भनेको छु हर्क साम्पाङले ताकेपछि होइन ढाल्छ ढाल्छ है, तर यहाँ बसेर मैले त्यो कुरा पुरा गर्न सक्दिनँ, मलाई बजेटै दिएन होइन।
हल्का डाउन गरौँ न, माइक हल्का डाउन गरौँ न।
प्रचण्डजी, केपीजी लगायतका छैन मान्छेहरू प्रधानमन्त्री हुनुहुन्थ्यो, कति धाएँ धाएँ पत्र त यति जति बुझाएँ होला, त्यहाँ हेर्दा हुन्छ हाम्रो योजना साथी, तर उहाँहरूले पैसै दिनु भएन है। खानेपानीको कोशीको पानी ल्याउनु परेन मैले, अब मै माथि जान्छु, मै लिएर आउँछु। अनि सुन्नु न, फोहोर मैला व्यवस्थापन तल है, त्यो फोहोर मैला व्यवस्थापनको लागि ल्यान्डफिल साइट बनाउने भनेर म आएको एक महिना पछाडिदेखि मैले धाएको।
तपाईँ जस्तो
नमस्ते गर्दा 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 श्रम गर्ने हात चक्रै झन्डै खियो, नमस्ते गर्दा गर्दा चाहिँ आओ होइन। तार घेरा बनाउनु पर्यो भनेको तार घेरा बनाएको वन कार्यालयले राति राति नै गएर डोजर चलाइदियो, मुद्दा लगाइदियो। त्यसको लागि पनि तपाईँको चाहिँ सहयोग गर्नु भएन। औद्योगिक क्षेत्र त्यसको लागि पनि सहयोग गर्नु भएन। अब धेरै त परको कुरा नजाउँ, यही सभागृहको लागि मैले कतिचोटि पत्र दिएँ, त्यहाँ योजना शाखामा जानु है, 5-10 वटा त मैले पत्र पठाएको छु यही सभागृहको लागि।
तपाईँ सङ्घमा निर्वाचित भएर जानुभयो भने चाहिँ यी समस्याहरूको सम्बोधन हुन्छ?
त्यसले गर्दाखेरि सुन्नु न, त्यसले किन गर्दैन त? हर्क साम्पाङ तपाईँको छैन जे बोल्छ त्यो गर्ने मान्छे हो। मैले खानेपानीमा काम गर्छु भने खानेपानीको सहजता भयो कि भएन अहिले, होइन? नत्र असोजदेखि ट्याङ्कर कुद्थ्यो यत्तिकै है। उद्योग खोल्छु भनेको थियो, उद्योग खोले खोलेन, तथापि मुद्दा र के के जति गरेर तपाईँ मलाई अल्झाइदिनु भयो उहाँले है। विकासको लय निकाल्छु भनेको अहिले हेर्नु न है, हरेक मान्छे तपाईँको जागेको छ। अब यी कुराहरूलाई पुरा गर्नको लागि म मेयरको कुर्सीमा बसिरहेर हुन्छ हुँदैन, त्यो पनि छ। र अर्को कुरा चाहिँ राष्ट्रिय इस्यु भइदियो, जेनजी आइदियो होइन, जेनजीको आन्दोलन भइदियो। त्यसले गर्दाखेरि अब 84 मिसन 84 भनेर हिँडेका मान्छेहरू पनि अब 82मा चुनाव लड्नुपर्ने बाध्यता पनि भयो। र जे खालको मैले सिनारियो देखेँ जेनजी आन्दोलन पछाडि सबै नेताहरू भागरे भए, सबै नेताहरू लुकिराखेको, त्यतिखेर तपाईँको छैन यो देश बचाउन जान्छु भनेर निस्केको मान्छे हो नि त म। त्यस पछाडि चाहिँ मैले सबैको नारी छामेँ क्या, यिनीहरू भनेको देश सङ्कटमा पर्दाखेरि त भाग्ने रहेछ नि त मान्छे। त्यस पछाडि चाहिँ मैले राष्ट्रिय राजनीतिमा म अब नआई हुँदैन भन्ने मैले कसम खाएँ है। त्यस पछाडि म अरू ठाउँबाट पनि चुनाव के तपाईँको चाहिँ मा भाग लिन सक्थेँ, खोटाङबाट लिन सक्थेँ, सङ्घसभाबाट लिन सक्थेँ, उदयपुरबाट लिन सक्थेँ, दमकबाटै पनि लिन सक्थेँ होइन, झापा 5बाट। तर किन म त्यहाँ गइनँ त भन्दाखेरि मैले यहाँ गरेका के अरे कामहरू पुरा भइसकेको छैन। पार्कहरू बनाइराखेका छौँ होइन, तपाईँको चाहिँ नि सुम्निमा पारुहाङको प्रतिमा बनाउने भनेर चाहिँ नि होइन संसारभरिबाट सहयोगहरू आएका छन्, त्यो बनाएको छैन। लगायतका चाहिँ नि अब सप्तकोशीको पानीको कुरा, हाई टेन्सनको कुरा, जलाधारको कुरा, यी कुराहरू म यहाँ बसेर गर्न सक्दिनँ है। इभन अझै पनि धरान अब त्यो जहाँनिर एयरपोर्ट बनाउने भनेको कुरा ठाउँमा चाहिँ म अब त्यहाँबाट चाहिँ मैले पनि मन मारेँ, किनभने त्यहाँ बस्ती थुप्रो बसिसक्यो, अब मुआब्जा दिएर पनि हुँदैन। तर स्टिल धरानमा एउटा एयरपोर्ट बनाउनुपर्छ भन्ने कुरामा म अझै छु। तर त्यहाँ होइन, अन्यत्र कहीँ कतै धरानको छेउछाउमा एउटा एयरपोर्ट बनाउने भन्ने कुरामा पनि म छु। र जनताले मलाई अनुमोदन गरेर हाम्रो तपाईँको पार्टीले सरकार गठन गर्यो भने यी कुराहरू म गर्छु।
अध्यक्ष, अन्तिममा मेरो तर्फबाट चाहिँ जस्तै
किनभने म भनेको चाहिँ प्रतिबद्धता गर्दै भाग्दै बिर्सिँदै जाने होइन क्या।
अन्तिममा चाहिँ तपाईँलाई जस्तै के हो भने जति समस्याहरू तपाईँले यहाँ गर्न सक्नु भएन, तपाईँ सङ्घमा गएपछि यी सबै समस्याहरू म हल गर्न सक्छु, समाधान गर्न सक्छु भन्ने तपाईँको आधार के छ?
सक्छु, किन सक्छु? आधार के छ तपाईँको चाहिँ नि त्यहाँ गइसकेपछि सबै कुराहरू तपाईँको चाहिँ हामीले गर्न किन सक्छौँ भन्दाखेरि हामी कानुन बनाउन सक्छौँ। एउटा कुरा बुझ्नुभयो नि, कानुनले पनि यहाँनिर छेकिराखेको छ है। कानुनमा चाहिँ सहजता ल्याउनु पऱ्यो, जस्टिफिकेसनसँग आयो भने काम गर्ने त त्यो तपाईँको चाहिँ पाउने खालको कानुन हुनु पऱ्यो क्या। अब वनको कानुन हेर्नु न, खानेपानी मन्त्रीले काम गर्न खोज्छ, वन मन्त्रीले रोक्छ, यस्ता नाथी पनि हुन्छ कानुन है। यी सारा कुराहरूलाई सुल्झाउनुपर्छ। विकास पनि चाहियो भन्छ, फेरि अर्को निकायले अङ्कुश पनि हालिरहन्छ। भन्नुको मतलब यो सबै कुरा के रहेछ भन्दाखेरि विकास नहुने, नहुनुपर्ने अथवा विकास गर्न नमान्ने किसिमको सेटअप देख्छु म चाहिँ क्या त्यहाँनिर। त्यसले गर्दाखेरि म माथि गइसकेपछि त ती कुराहरू सबै सहज भएर आउँछ नि त, आउँदैन। यहाँनिर कत्रो कत्रो तपाईँको चाहिँ भ्रष्टाचारको किस्साहरू छ है, कोठाको कोठा पैसा भेटिए, डलर भेटिए, सुन तपाईँको क्विन्टलका क्विन्टल ओसारी हिँड्ने है। यी सारा भ्रष्टाचारमा तपाईँको चाहिँ नि मान्छेले विदेशबाट ऋण ल्याउँछ, बाटो बनाउनु छोडेर घर बनाउँछ, कागजले चाहिँ फेरि बाटै बनायो भन्छ। यो खालको चलनहरू सबै तपाईँको चाहिँ रोक्छु म माथि गएर। त्यो रोक्न सकियो भनेदेखि तपाईँको छैन यो मैले भनेको कुराहरू त्यत्रो ठुलो कुरो होइन। एउटा ल्यान्डफिल साइट बनाउनु त कुन ठुलो कुरो हो होइन, धेरै लगानी लाग्दैन नि त त्यहाँ त। तर कानुनको उल्झन भयो के, फोहोर मैला व्यवस्थापन गर्नुपर्छ कि पर्दैन एउटा प्रश्न पर्छ होला नि त, कि सहरभरि फोहोर राख्ने हो त हामीले है भन्दा त त्यसको ल्यान्डफिल साइट बनाउनको लागि त जहाँ म जन्मिनुभन्दा पहिलादेखि होइन, म त 39 सालको मान्छे हो है, 32 सालदेखि फोहोर फाल्दै गरेको ठाउँ हो त्यो है। म जन्मिनु, म बुढो भइसकेँ यहाँ, अब प्रधानमन्त्री हुने लाइनमा आइसकेँ होइन, फोहोर त्यहीँ फालेको छ फालेको छ। त्यसलाई राम्रो बनाउनु पर्छ कि पर्दैन हामी? तर योजना अगाडि बढेन, वनले हतार आएर होइन, यस्तो पिलर लगाइसकेको डोजर चलाइदिएको छ हौ होइन, अचम्म लाग्छ। त्यसले गर्दाखेरि त्यो कानुनी उल्झनको कारणले हाम्रो ल्यान्डफिल साइट बनेन होइन, हो कि भन्नु। अब सप्तकोशीको पानी ल्याउँदा पनि त्यही छ, ट्याङ्की बनाउने ठाउँमा वनले अवरोध गरिरहेको अवस्था पनि छ। खानेपानी आवश्यक हो कि होइन, त्यहाँ अत्यावश्यक आधारभूत आवश्यकता हो कि होइन भन्दा त हो।
अब त्यो खानेपानीको ट्याङ्की बनाउँछु भन्दाखेरि वन ल्याएर फेरि रोक्छ, होइन? यी सारा कानुनी उल्झनहरू छन् क्या। देब्रे खुट्टाले अघि बढ्न खोज्छ, दाहिने खुट्टाले छिर्किन्छ। यस्तो तरिकाको देश तपाईँको चाहिँ जुन होइन विरोधाभास तरिकाले चलिराखेको छ नि, त्यो देशलाई सुल्झाउनका लागि म त्यहाँ माथि नभए हुन्छु है।
दुईटा पार्टी एउटा हुँदै गर्दा वामदेव गौतमले नि कुनै बेला म प्रधानमन्त्री बन्छु भन्नुभयो, पत्ता साफ भन्नुभयो त्यहाँनिर। तपाईँ पनि अब यो काम गर्नको लागि त ज्ञानेन्द्र शाहीले पनि जितेर गयो, अमरेश कुमार सिंहले त लुगै फुकाल्यो होइन। त्यसको लागि तपाईँले जे जे गर्नु भन्नुभएको छ नि, कम्तीमा बहुमत त ल्याउनु पर्यो होला, तपाईँको सरकार बन्नु पर्यो होला।
हो,
तपाईँको कार्यकर्ताहरूले, श्रमदाताहरूले के भन्नुहुन्छ भने चाहिँ भित्ता भित्तामा टाँसेर हिँड्छौँ, हाम्रो प्रधानमन्त्री दुई तिहाईको भन्नुहुन्छ। के कन्फिडेन्टले, के आधारले भन्नुभएको र भोलि प्रधानमन्त्री बन्नु भएन भने धरानमा मुख देखाएर हिँड्न सक्नुहुन्छ सर यसरी बोल्दाखेरि?
होइन, यस्तो छ हौ। तपाईँहरू के छ भने नि, त्यो चाहिँ जनताले विचार गर्ने कुरा हो, होइन? हामी भनेको खेल मैदानमा उत्रेको खेलाडी हो। खेलाडी कुनै खेलाडी हार्छु भनेर खेल्छ हो, होइन? सबैले त्यही भनिरहेछ नि त, होइन? बालेनले पनि प्रधानमन्त्री बन्छु भनिरहेछ, केपी ओलीले प्रधानमन्त्री बन्छु भनिरहेछ, वा उता अब के अरे अरू अरू पार्टीको मान्छेहरू छ नि, सबै प्रधानमन्त्री बन्छु भनेको छ नि त, छैन? छ कि छैन?
बन्नु भएन भने धरान छोड्नुहुन्छ?
बन्नु भएन भने धरान छोड्छु भन्ने होइन। धरानी जनताले मात्रै नभएर नेपाली जनताले बहुमतको सरकार दिएर 5 वर्षसम्म चलाउन दिनु नेपाल मलाई, होइन? विकासको लय निकाल्ने गरी मैले काम गरिनछु भने जनतालाई अनुभूत हुने गरी आर्थिक, सामाजिक, शैक्षिक, स्वास्थ्यगत, होइन, भौतिक यावत कुराहरूमा जे जति हामीलाई चाहिन्छ नि हाम्रो जीवनसँग तपाईँको सरकार राख्ने, ती विषयहरूमा मैले देखिने गरी, जनतालाई महसुस हुने गरी, जनता खुसी हुने गरी काम गरिनछु भने नेपालको नागरिकता त्यागेर शरणार्थी बन्छु है।
अब तपाईँले एयरपोर्ट सार्छु भन्नुभयो नि, सुदन किराँतीले पनि त्यही भन्नुभएको थियो।
त्यो
अब सुदन किराँतीसँग माफी माग्नुहुन्छ के गर्नु? तपाईँले एकदम क्षुद्र वचन प्रयोग गर्नुभयो, बेकामी भन्ने जस्ता प्रयोग गर्नु।
यस्तो छ, यस्तो छ, यस्तो छ। अब म किन माफी माग्छु? हर्क साम्पाङले कसैसँग माफी माग्दैन है। उहाँले मन्त्री भएर गर्नुपर्ने काम के थियो, उहाँले गर्नु भएन है। त्यतिखेर हामीले चाहिँ गरेको भए त्यस पछाडि पनि थुप्रै घरहरू त त्यहाँ त बनिसक्यो नि त। राज्यले चाह्यो भने त गर्न सक्थ्यो नि त। अरबौँ अर्ब एउटै तपाईँको चाहिँ एयरपोर्टमा 10 अर्ब घोटाला भयो भन्ने त तपाईँको प्रतिवेदन आयो त्यहाँ, होइन, संसदमा पेस भएको थियो। त्यत्रो त्यत्रो भ्रष्टाचार गर्दो रहेछ ती तपाईँको चाहिँ गरिब दुखीहरू जो जतिले चाहिँ त्यहाँ टहरा बनाएका छन् ती मान्छेहरूलाई पुनर्वास गरेर हामीले त्यहाँ बनाउन सक्छौँ भनेर मैले उहाँलाई कन्भिन्स गरेँ। तर उहाँले के भन्नुभयो भन्दाखेरि टेम्पो स्ट्यान्ड जस्तो लाग्छ भनेर सार्वजनिक स्थानमा उहाँले भन्नुभयो। त्यो कुरा हो क्या, मन दुख्दैन
इगो चाहिँ धेरै राख्नुहुन्छ तपाईँ,
होइन। यस्तो छ, यति कुरा बुझ्नुहोस्, म मेरो प्रतिस्पर्धालाई निर्मम प्रहार गर्ने मान्छे,
सिधै नै दिनुहुन्छ, मारी नै दिनुहुन्छ,
आक्रामक शैलीमा खेल्छु म। त्यस्तो होइन, भौतिक रूपमा होइन, वैचारिक रूपमा आउनुहोस् न भनेको छु।
घाइते बनाएर छोड्नुहुन्न नि तपाईँ।
मैले बालेन रविलाई पनि भनिरहेको छु, कुलमानलाई भनिरहेको छु, नो एमसिसी भनेर नारा लाउनु न। हिजो तपाईँको जनकपुरमा बालेनजीले लाउनु भयो, सक्नुभयो? मैले मागिरहेको थिएँ त खोइ, अनि स्वाधीनताको पक्षमा त होइन रहेछ साथीहरू, होइन? त्यसले गर्दाखेरि म खेल्दा चाहिँ निर्मम तरिकाले खेल्छु क्या, जे पनि फुटबलदेखि लिएर हरेक कुरा। त्यसले गर्दाखेरि अब विरोधीलाई धेरै त्यसो के अरे विरोध गर्यो विपक्षीलाई भन्ने किसिमको अर्थ लाग्नु हुँदैन, होइन? उहाँहरूले पनि सक्नुहुन्छ भने भन्दा हुन्छ मलाई, होइन? मलाई पनि निर्मम प्रहार गर्नु भन्छु म।
अब यो प्रश्नले तपाईँ चिडिनुहुन्छ होला, नरिसाउनु होला होइन?
अँ
यो बाइकको कुरा मैले नि निर्वाचन आयोग अगाडि सोधेको थिएँ हजुरलाई।
हो
हिजो तपाईँले बाइक फेरि तुरुन्तै त्यस्तै खालको किन्नु भएछ। यो बाइक चाहिँ दत्तजीले चाहिँ दाइले किनिदिनु भयो भन्नुभयो, युकेबाट दाइले किनिदिनु भयो भन्नुभयो, दत्त मामाले चाहिँ, दत्त सरले चाहिँ नि हजुर।
हो हो हो, त्यो त एकदम राम्रो छ। कसले कसले? दत्त दाइले? उहाँले
अनि त्यो बाइकको स्रोत के हो? हिजो खानेपानी बोर्डको बाइक किन चढ्यो? किन्नु त सक्ने मान्छे रहेछ, आज किन बोर्डलाई दिनु बित्तिकै फेरि चढ्यो किनेर भन्ने कुरा आइरहेछ।
यता सुन्नु न, यता सुन्नु न, अब यता सुन्नु न, ठिक छ त, त्यो मसिना कुराहरू होइन, जसले अरबौँ के अरे भ्रष्टाचार गरे होइन, खरबौँ गरे, बिना स्रोतको सम्पत्ति जोडे, घर बनाइरहेछ, गाडी घोडा किनिरहेछ होइन, अलि हाँसो हुन्न है, त्यसको पछाडि तपाईँहरू त लाग्नुहुन्न होइन। अब हर्क साम्पाङले एउटा बाइक चढ्यो भन्ने कुरा के बाइक चढ्न नसक्ने तपाईँको चाहिँ नि हैसियतको मान्छे हो म? एउटा बाइक हेलिकप्टर किने हो र? त्यता सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु सुन्नु न, सुन्नु न, सुन्नु न, तपाईँ फेरि त्यहाँ तपाईँले मिस्टेक गरिराख्नु भएको छ क्या है।
हैसियतको कुरा गरेछ सर, तपाईँ जागिर खानु भएको होइन, विदेश 3 वर्ष मात्रै बसेको, कहाँबाट पैसा आउँछ तपाईँलाई पनि कुरा गरिरहेछ सर अहिले त।
तपाईँले मिस्टेक कहाँ गरिराख्नु भएको छ भने हेलिकप्टर किनेको होइन, तपाईँको चाहिँ नि यो होइन स्थिति। म तपाईँहरूलाई भनौँ, हर्क साम्पाङले अहिले सहयोग माग्यो भने नि सहयोग दिने मान्छेहरूको ओहिरो हुन्छ। मतदान होइन गर्ने मतदाता, सहयोग गर्ने सहदाता के अरे सहयोगदाता है, श्रम गर्ने श्रमदाता, दातै दाताको समूहको लिडर हो म क्या। म मान्छेलाई त्यसरी टच गर्न सक्छु। तपाईँलाई पनि मैले एकछिन आधी घन्टा सम्झाएँ भने तपाईँको ज्याकेट मलाई खोलेर दिनुहुन्छ।
सुनसरी
यता एकछिन एकछिन होइन एकछिन, त्यतिसम्म कन्भिन्स गर्न सक्ने मान्छे हो म। तर अब जहाँसम्म तपाईँले प्रश्न गर्नुभयो, अब सुन्नुहोस् है, खानेपानी व्यवस्थापन बोर्डको बाइक किन किनेको भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नि म खानेपानीको सिलसिलामा भिर बाखा डाँडा काँडा कुदिराख्ने मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि मैले त्यो बाइक किनेँ। म त स्कोर्पियोमा हिँड्नु पर्थ्यो 640को गाडीमा होइन, 640को गाडीमा यहाँदेखि भेरेटार जानु र आउनुमा जति तेल लाग्छ, त्यसमा त फेरि ड्राइभर पनि राख्नु पऱ्यो होला, के के राख्नु पऱ्यो होला होइन, जति सर्भिस कस्ट हुन्छ त्योभन्दा धेरै तल हुन्छ क्या होइन है, तपाईँको चाहिँ 10 गुणा कमी हुन्छ खर्च। त्यसले गर्दाखेरि एउटा स्थानीय सरकारको प्रमुख भएको नाताले होइन, मैले तपाईँको चाहिँ सरकारी साधनमा अझै मैले त बडीगार्डहरू लिनुपर्ने हो, प्रोटोकल त त्यो हो। म तपाईँलाई भनौँ, मैले चुनाव जितेको 6 महिनासम्म प्रहरीले मलाई, सादा पोसाकको प्रहरीले मलाई सेक्युरिटी दिन्थ्यो क्या होइन। अब तपाईँको कहिले त्यस्तो नगरेको, कुनै पनि तपाईँको त्यस्तो नगरेको, 81 एक्लै कुदेको छ हिँडेको छ देख्दाखेरि तपाईँको चाहिँ जिल्ला प्रशासन कता कताबाट चाहिँ मलाई त्यो सूचना हुन्थ्यो होइन। यत्रो तपाईँको चाहिँ ठुल्ठुला दलसँग मिलेर के लडेर गएको, चुनाव जितेको भनिसकेपछि त्यो सेक्युरिटी प्रोटोकल ती सारा कुराहरूलाई छोडेर म एउटा बाइक चढेँ। त्यो बाइकको कुरा तपाईँले गरिराख्नुहुन्छ होइन।
तपाईँ सुशासित राजनीतिको कुरा गर्नुहुन्छ नि त, तपाईँले त्यो दिन पनि राजीनामा दिएको दिन पनि एउटा गाडी बाहिर राखेर त्यो छोडेर हिँड्नु भयो, तपाईँलाई यति हिरो बनाउँथ्यो नि जनताले, चढेर हिँडिदिनु भयो।
सुन्नु न, अब सुन्नु न, अब सुन्नु न, अब यता सुन्नु न, त्यस्ता नाथे सानो कुरा, त्यस्ता नाथे कुरा नगर्नु न।
तपाईँसँग आश ठुलो गरेको छ क्या जनताले।
मैले राजीनामा दिएको 24 घन्टा पनि मैले चढिनँ होइन, त्यहाँबाट घर त जानु पऱ्यो नि त, हिँड्दै जानु म होइन, काम हुन्छ मेरो, के हुन्छ।
अरूले ट्याक्सीमा जान्छन् अरू नेताहरू, तपाईँ पनि त्यसै गर्नुहुन्छ कि भन्ने थियो क्या।
सुन्नु न, सुन्नु न, त्यस्ता कुराहरू नगर्नुहोस् होइन, त्यस्ता त्यो सानो कुराहरू नगर्नुहोस्। र जहाँसम्म खरिद भएको बाइकको कुरा छ, हिजो पनि तपाईँको एउटा न्युजले निकालिरहेको थियो होइन, के छ भने श्रम संस्कृति पार्टीले, सुन्नु न, श्रम संस्कृति पार्टीले चल अचल सम्पत्ति जोड्न पाउँछ, त्यो श्रम संस्कृति पार्टीको अमानत हो है।
त्यो मिडियालाई पनि गाली गरिहाल्नु भयो है।
अब म तपाईँलाई जानकारी गराउँ, छिट्टै एउटा गाडी पनि दिँदैछन् मान्छेले होइन, गाडी पनि दिँदैछन् नि त। यत्रो राष्ट्रिय तपाईँको चाहिँ नि रूपमा तहल्का मचाउने पार्टी है, इतिहासमै हो नि त। फेरि जन्मेको 2 महिना राम्रोसँग भएको छैन, ठुल्ठुला दलहरू लोक लोक कामिसक्यो है, त्यस्तो खालको तपाईँको चाहिँ नि आशा र भरोसा जनताको चाहिँ नि मन जितेको पार्टीको अध्यक्ष चाहिँ होइन गाडीमा हिँड्नुपर्छ भन्ने छ। त्यो पनि आउँछ, मैले तपाईँलाई जानकारी गराएँ, अहिले नै भने
अब सोध्दिनँ
त्यति बेला समाचार नआओस् भनेर अहिलेदेखि जानकारी गराउनु भयो।
है, अहिले नै गराएँ होइन। त्यस्तो त एउटा आउँछ, दुईवटा आउँछ, थुप्रो आउँछ नि। किनभने यस्तो छ कि अब हामी अब जस्तै यहाँदेखि म जानु पऱ्यो, ल लाइक ल भनौँ बुटवल जानु पऱ्यो, बाइकमा जाने त कुरो भएन होइन है। अब सरकारी गाडी लग्यो भने तपाईँहरूले गीत गाइहाल्नुहुन्छ, सरकारी फेरि मान्छे पनि भइनँ अब त म होइन। तर यो देशमा राष्ट्रपतिहरू प्रधानमन्त्रीहरू भएकोले सरकारी गाडी नै चढिराखेको होला अहिले पनि होइन। केपी ओलीले कस्तो गाडी चढ्नुहुन्छ, त्यो गाडीको स्रोत के हो त्यो पनि एकचोटि तपाईँहरूले, तर उहाँलाई त सोध्न पाउनुहुन्न, म त भुइँ मान्छे परेँ, जहाँ पनि भेटिन्छ सोधिहाल्नुहुन्छ होइन।
मैले प्रचण्डलाई सोधेको छु सर, तपाईँको पार्टी कार्यालय अगाडि यो पार्किङ गरेको गाडीको स्रोत के हो?
अनि
तपाईँ बस्ने घर भाडाको हो कि किन्नु भएको हो कि भन्दा चाहिँ तपाईँ जस्तै चन्दाबाटै आएको छु, तर म पनि खातामा राख्दिनँ, हर्कजी जस्तै कापीमा लेख्छु, अडिट गर्दिनँ भन्नुभएको छ।
के भन्नुभयो उहाँले? उहाँले के भन्नुभयो? भन्नुभयो यस्तो छ, त्यसले गर्दाखेरि यस्तो छ, सुन्नु न, के छ भने नि, अब कोही कसैले अब यो हामी भनेको विदेशी प्रभुलाई ढोग्ने अथवा विदेशी कुनै उसबाट चाहिँ सशर्त अथवा तपाईँको स्वार्थसहितको सशर्त अथवा सस्वार्थ भन्छु म त्यसलाई, त्यस्तो सहयोगहरू लिँदैनौँ।
तपाईँ पनि अडिट गर्नुहुन्न, खातामा जम्मा गर्नुहुन्न होइन?
अब जसले अब जस्तै म आइराखेको छु यहाँ होइन, अब त्यो पर्चा पम्पलेट सबै अरूले छाप्ने हो, नछाप भन्नु पाउँछ त, उसको खुसी हो, जबरजस्ती त गरेको छैन। तर पनि त्यो चिज हो है। र अब मिल्छ भने तपाईँले पनि छापिदिनु, 10,000 जति पर्छ, हुन्छ नि।
भन्नुहुन्छ भने छापिदिन्छु, चाहिएको छ म छापिदिन्छु।
अनि किन चाहिएको छैन त? सबैले छाप्दिनु 10-10 हजार पर्छ। रोहितजीले छापिदिनुहोस् 15,000 होइन।
तपाईँले पुरानो साथीहरूलाई सहयोग नै माग्नु भएको छैन कि, त्यही भएर हामीलाई सुख लागेको छ।
त्यसले गर्दाखेरि हो होइन, सबै अब गर्नु पर्यो। किनभने अब हामी आफैले तपाईँको चाहिँ नि खर्च गर्नतिर लाग्यो भनेदेखि चाहिँ फेरि पछि भ्रष्टाचार गर्नुपर्ने हुन्छ क्या बाध्यता।
मेरो उहाँसँग सोलो इन्टरभ्यू हुँदैछ, साथीहरू सोध्नु न ल।
त्यता लेख्ने
स्थानमा तपाईँले समीरलाई पठाउनु भयो, केपी ओलीको स्थानमा तपाईँले उम्मेदवारी दिन मिल्दैन थियो र?
ए मैले अघि भने त, अघि एउटा प्रश्न आयो एनटिभीबाट होइन, किन तपाईँ आधीमा छोडेर जाँदै हुनुहुन्छ भनेर, त्यो केही अधुरा कुराहरू थियो क्या। र मेरो ग्राउन्ड मलाई जहाँसम्म परिचय दिएको छ धरानले हो, त्यसले गर्दा हो, नत्र म त्यहीँ गएर तपाईँको चुनाव लड्न सक्थेँ, जहाँ पनि गएर लड्न सक्थेँ है, त्यो चिज हो। त्यसले गर्दाखेरि अब समीरजीलाई मैले पठाएको छु र झापा 5 वासी दाजुभाइ दिदीबहिनीहरूले स्वाधीनताको पक्षमा, विकासभन्दा ठुलो हुन्छ स्वाधीनता होइन, हाम्रो देशलाई स्वाधीन बनाइराख्ने, विदेशी हस्तक्षेपबाट मुक्त गरेर एउटा चाहिँ नि सार्वभौम नेपाल बनाउने हो भने माटो चिन्हमा भोट हाल्नुहोस्। अब जतासुकै भाडमे जाए देश भन्ने लाग्छ भने जेसुकै गर्नुहोस्, केही पनि भन्ने
मनोजजीले राजीनामा दिन बित्तिकै मेरो धरानमा सुनसरीमा चाहिँ प्रतिस्पर्धै छैन, जिरो भन्नुभयो नि तपाईँले।
कसले
मनोज भट्टराई
मनोज
भन्न त पाउँछ त, भन्दैछु त, भन्न पाउँछ त, भन्न पाउँछ त, चटके को हो भन्ने त थाहा छँदैछ त।
तपाईँलाई त चटकै भन्नुभयो उहाँले, चटके तपाईँ हो भन्नु
उहाँलाई मैले त अहिले पनि सोध्दैछु, स्रोत बिनाको सम्पत्ति जोड्नु भएको छ उहाँले, त्यो स्रोत के हो एकचोटि सोध्नु न।
सोधेको, लिएर आउन मेरो मालपोतमा जाउँ भन्नुभएको छ, हर्कजीलाई लिएर जान्छु भन्नुभएको छ।
ए भयो छोड, मालपोतमा त छ कि, तर कहाँबाट ल्याउनु भयो त?
ब्याङ्क रिपोर्ट
तपाईँले मलाई सोध्नुभयो नि, सुन्नु न, तपाईँले मलाई के सोध्नुभयो भने मैले एउटा सानो बाइक किनेँ होइन, हो तपाईँले देख्नुभयो, तर त्यो मेरो निजी सम्पत्ति होइन, मैले अहिले भनिहालेँ। त्यसको स्रोत खोज्नुभयो, उहाँले त घर ठडाइराख्नु भएको छ होइन। पहिला उहाँको स्थिति के थियो त्यो पनि अध्ययन गरौँ न।
सुकुम्बासीको जग्गा बेच्ने तपाईँ हो भनेर पनि सोधेको छु सर मैले उहाँलाई, म होइन भन्नु।
अब सुन्नु न, के भन्नुभयो त? ल छोडिदिउँ त्यो कुरा, नगरौँ। तर जेसुकै भन्न पाउँछ मान्छेले होइन, तर भन्ने आधारहरू सहित आउँदाखेरि राम्रो हो।
तपाईँ बिना प्रमाण अरूलाई भ्रष्टाचारी भन्नुहुन्छ अरे कि? पार्टीको तपाईँ सर्वोच्च नेता हुँदा हुँदै, अध्यक्ष हुँदा हुँदै प्रमाण दिनु पऱ्यो नि त हजुरले पनि।
जस्तै एक कोठा पैसा भेटियो कि भेटिएन, त्यसको स्रोत सोध्नुभयो तपाईँहरूले?
कति सोध्यौँ सोध्यौँ
तर तपाईँ अलिकति यो लोकल लेभलमा हुनुहुन्छ, तपाईँ राम्रो पत्रकार मैले देख्दैछु होइन, यहाँ अहिले भएका साथीहरूमध्ये तपाईँ राष्ट्रिय लेभलमा उदाउनुपर्छ, शुभकामना दिन्छु होइन। तर पछि रवि लामिछाने जस्तो फेरि बिग्रेर नजानु होइन। रवि लामिछानेजीले उता चाहिँ नि चिसाङ खोलाको कुराहरूदेखि लिएर हरेक कुराहरू आएको छ नि त उहाँको होइन, पुरा ब्रोडकास्ट गर्न आँटेको, अनि भित्रबाट खोइ के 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 मिलाएर के के गरेको, अनि कुनै नआएको भन्ने चाहिँ नहोस्, निष्पक्ष जानुहोस्, मेरो शुभकामना छ होइन। यो देशको टप के अरे तपाईँको पत्रकार बन्नुहोस् तपाईँ होइन। अनि त्यो एक कोठा पैसा राखेको थियो नि, थिएन, त्यसको स्रोत के रहेछ? किन ल अहिले मैले के पनि भनिरहेको छु भने होइन, तपाईँले खिच्नु न, कता लानुभएको, यता खिच्नु न, यो अब आउँदैछ त कुरा है।
सालदेखि यताको सम्पत्ति छानबिन हुनु पऱ्यो भन्छु नि सर। अब सम संस्कृतिले गरोस् न,
म त स्वतन्त्र पार्टी पनि भन्दिनँ, स्वतन्त्र त्यो हाम्रो नाम हाइज्याक गर्नुभयो होइन, पार्टीको नाम अपहरणकारी पनि हो उहाँ होइन। र यता सुन्नु न, यता सुन्नु न, घन्टी पार्टी भन्छु, घन्टी पार्टीले अहिले टिकट बेच्दै रहेछ होइन
तपाईँले नाम राख्नु मान्नु भएन अरे नि त सर। गरिबहरू रिसाइरहेछ।
है, त्यहाँ झगडा भइरहेको पनि देख्छु।